84 को चुनाव 82मा गर्दैछौँ। यसको अर्थ के हुन् भने ती दलहरू जसले विगतमा सरकार सम्हालेका थिए, दुई तिहाई पुग्यो भनेका थिए, जे पनि गर्न सक्छौँ भनेका थिए, उनीहरूको असफलता, अकर्मण्यता र अदूरदर्शिताका कारणले यो हालतमा मुलुक पुगेको हो। अहिलेको यो सरकार चुनावी सरकार भनौँ या बनिसकेपछि राजनीतिक द्वन्द्वहरूलाई, राष्ट्रिय सवालहरूलाई हल गरेर अनि चुनावमा लगेको भए चुनावपछिका आउने सरकारले, संसदले गतिशील ढङ्गले अगाडि बढ्थ्यो। त्यो भएन, तथापि पनि चुनाव हुँदैछ र चुनाव हुनुपर्छ, लोकतन्त्रको अभ्यास हो। र अहिलेको संविधानको सबभन्दा ठुलो पक्ष, महत्त्वपूर्ण पक्ष भनेको जनतामा निहित सार्वभौम सत्ता नै हो। त्यसैले मुलुकमा लोकतन्त्र अहिले जोगिएको छ। तर यो संविधानमा सङ्घीयताको संरचना पटक्कै मिलेको छैन। शासकीय स्वरूप हामीले अभ्यास गऱ्यौँ, 30 वर्ष 35वटा सरकार बदल्ने, कति के हुने, अनि 10 वर्षमा 14वटा सरकार बदल्ने, 6 महिने 3 महिने कति दिन नि, यसरी हुँदै हुँदै जाँदा राजनीतिक अस्थिरता हुने। यानि यो वेस्टमिन्स्टर मोडलको जुन नक्कल गरियो संसदीय अभ्यास गर्ने गरी, यो चाहिँ के छ भन्दाखेरि वेस्टमिन्स्टरको मोडलको नक्कल नेपालमा असफल भइसकेको हाम्रै घटनाक्रमले प्रमाणित गरेको छ। त्यसैले सरकारको स्वरूपको परिवर्तन, निर्वाचन प्रणाली, यो खिचडी निर्वाचन प्रणाली अत्यन्त विकृतिमूलक छ र यो निर्वाचन प्रणाली अत्यन्त महँगो छ। यसलाई चाहिँ के छ भन्दाखेरि परिवर्तन मार्जन गर्ने, परिवर्तन गर्ने। अनि सङ्घीय प्रणालीमा मुलुक गएको छ, न्याय प्रणाली चाहिँ एकात्मक र केन्द्रीकृत छ, यसलाई पनि सङ्घीयता बनाउनु पर्ने र छिटो छरितो न्याय कसरी दिने, न्यायालयको स्ट्रक्चर पनि चेन्ज गर्नुपर्ने हुन्छ।